सब हतारमा यता पनि छ, हामी काट्दो रहेछ। यहाँ भर्खरै काटेर राखेको रहेछ त्यो। अलिकति सेकेन्ड सेकेन्डमा हराउँदो रहेछ। ल देख्नुभयो, झन् हरायो, झन् हरायो, झन् हरायो, झन् हरायो, झन् हरायो, सेकेन्ड सेकेन्ड झन् हरायो, झन् हरायो। यहाँबाट गाडी हिँड्छ, घामसँग गइसक्यो, घाममा हरायो। नमस्कार पनि हेऱ्यो, सबले सनराइज हेर्छ नि त सबले, अझ सनसेट हेरेको भिडियो। टुप्लुक्क यति यति बाँकी छ। दर्शन नमस्ते झोरले सम्पूर्ण साथीहरू, स्वागत छ आज भिडियोमा। अनि तिहार भ्लग पनि हालेको छैन मैले, त्यो बेलुकातिर यसो मिलेछ भने हुनेछ। सुतेछ क्या, धरो सुतेछ, दिउँसो नि डुलेर हिँडेँ छोरालाई लिएर दुःखतिर। अहिले चाहिँ अब खेततिर जानु पऱ्यो। के के कस्तो भयो तपाईँहरूको तिहार माहौल? म एकछिन अब सुतिहालेँ, भर्खर उठेको, अहिले भर्खर स्टार्ट गरिरहेको छ आज 7 गते। अनि अहिले यसो खेततिर पनि गएर आउनु पऱ्यो। अनि आएपछि बल्ल भात पकाएर खानु बनाउँछ। भोलि त बिहानै 4 बजे उठेर यस्तो देखिरहेछ घाममा त्यस्तो। ल म तपाईँलाई आज यसो लिएर जान्छु अनि। अनि उता गएर आएको भ्याउँछ कि हावै छैन क्या अरू बाइकमा? ओइ ओइ के गर्छ? छैन। भोलि बिहान त म एक्लै मिल्छ। ए यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ कि ल त मिलिरहेको छ नि दाइने ले छ त हावा नि चलिस गयो ल। गाइज यो अगाडि छ इट्टा भट्टी साथीहरू, यो ठुलै चलेको इट्टा भट्टी हो भने ठुलो भट्टी 0.5मा राखेको त मिल्दै मिलेन त। अनि भोलि बिहान त मैले त उमा राखेर जानुपर्छ नि रिजर्भमा तेल हाल्न। तेल हाल्न गएन, अनि तेल त छैन धेरै त। अनि यहाँ त उसमा चाहिँ देखाएन कि मिटरमा त थोरै देखाएको छ। आयो फेरि तुफान आयो धुलो उडाउँदै। ए ओहो, अरे खेततिर जानु बाटो फेरि बाटो त फेरि छ क्या यस्तो सेकुर्टीले छ त। त्यो र तेल सिद्धिन लागिसक्यो क्या र अहिले तेल सिद्धियो त ठिक छ हुन्छ। ए ए ए सम्झे खेततिर हिँड्दै छौँ के अरे, तर अलि ढल्के ढल्के गरेछ त के र, हावा अलिक कमै कमै भयो कि क्या हो।
भिडियो बनाएको त हेरे जस्तो मान्छेहरू। ए बाटो त राम्रो भइसकेछ, अस्ति त थिएन क्या यस्तो झाडी थियो त अस्ति त। ल किन बाइक त्यस्तै हुन्छ त लास्ट नै त्यो सक्करै चल्ने ब्रेक नचल्ने गरेर के हो जस्तो नि गर्छ त। के ह्यान्डल निस्किन लाग्यो, जानुपर्छ नि होइन, त्यो चल्दा गर्नुपर्छ। यहाँ भरिहाल्छ त। अब बेकार भएर बाइक चलाउनु किन हो? किन हो? त्यो बाइकै हात के को बाइक होइन, त्यहाँबाट धेरै होला त बाइकमा भरे त धान पानी त यहाँनिर भर्खर काटेको रहेछ। के हो यस्तो? यही हो त नि। भयो हेरेको हो भनेको। ए हाम्रो धान त्यस्तो छ नि त, बाइकै खेल्नु धान म भनेको फर्किने यताबाट छेउकै भयो नि तपाईँलाई मलाई यताबाट गए सजिलो भयो। ऊ जेठीकोमा पनि छ त मान्छे, को हो? होइन, को विवाह छैन त्यो? उनीहरूको त पाएकै रहेछ त अनि।
के हान्नु?
ए पाक्नु त पाएकै रहेछ। के हो र बाङ्गी बाङ्गी यहाँ त बाइक त लास्टै।
गाडीमा जाने न।
आऊ अब म लिन्छु क्या, बाइकमै जाने र हो, कता जाने हो? सनसेट यहाँ मस्त, तर कस्तो ब्लर देखिँदो रहेछ। हजुर धान हेर्न आएको र? ल चढ चढ नि त, तिमी यहीँ बस नि त। यहीँ हजुर यहीँ बस। धानबारी ओ यहाँ काट्दै रहेछ, यहाँ काट्दै यता नि आएर रहेछ के अरे। यिनीहरू अलि ऊ रहेछ क्या हो हाम्रोभन्दा त। तलको र यो सँगै रोपेको र?
सँगै रोपेको रोप्नु त कति कति हाम्रो यो होइन सँगै रोपेको।
अलि पाकेको छ त उहाँ तलको त।
त्यो सावित्री हो, यो सोडा हो।
त्यो सावित्री हो?
सावित्री
असर र न हजुर। यो चाहिँ हाम्रो यो तल तिनवटा गरेर राखेको अरे। अनि अलि त्यस्तै हो क्या, यता काटेर राखेको भने यो भिन्दै हो, यो काटेर राखेको सेमै हो। त्यहाँ नयाँ घर बनाएर रहेछ। हो असर न, म त हेर्दिनँ, ए दुःख दिएको थाहा छैन। पुरै यस्तो धानबारी धानबारी पुरा धानबारी यता यस्तो स्याट्टै। यता हिजो बजार हेर्न गएको थियो, यता के हो ए छोराहरू भाउजू काट्दै हुनुहुन्छ, त्यो ठुलो भाउजूको खेत हो नि त त्यो हो। त्यहाँ ए भिडियो बनाइरहनु भएको क्या हो। हिजो यताबाट यो चौपारी हुँदै गएको राति बजार हेर् राति गयो त साथीभाइहरू। अनि धेरै पछि हेऱ्यो बजार पनि, निकालेर बोल्नु पर्यो। तिहारको भ्लग नि हाल्नु पर्ने, मैले भिडियो त बनाउँछु क्या अरे, खस्छ है बेबी। ए हालेकै होइन मैले। ओइ ओइ घोङ्गा गर्छ है।
यस्तो गरेर आएको, भर्खर उठेको कि उठेर सुतेछ, दिउँसै सुत्न लागेको थिएँ कि नदिएर के हो हाइगतै सोध्छु। म्याउ म्याउ बिरालो, म्याउ म्याउ बिरालो। गएर माम पकाउनु दिनदिनै नुहाउँदैन, मैला निस्किरहेको। यसपालि त जाडै आउनु लागेन के अरे, खालि गर्मी गर्मी भयो, अहिलेसम्म गर्मी नै हो। के भन्नुभएको हजुरले? हेर्नु त हो। Hello hello Manin Thapa, hello hello, केही भन्नुभएको हजुरले? ल साथीहरू पछि भेटौँ। यता धान हेर्नु जानुभएको छ हाम्रो श्रीमतीज्यू। डिजे बजाएको थियो भनेको डढम रहेछ। यतातिर पुग्नुभयो क्या। ए यसरी समाइदियो नि। हामी पनि अस्ताइसक्यो है। म देखाइरहन्छु है तपाईँहरूलाई, अस्ताइसक्यो। ए आधा अलिकति सेकेन्ड सेकेन्डमा हराउँदो रहेछ। ल ए देख्नुभयो, झन् हरायो झन् हरायो झन् हरायो झन् हरायो झन् हरायो, सेकेन्ड सेकेन्डमा झन् हरायो, झन् हरायो। यहाँबाट गाडी हिँडेछ। ल यता घामसाम गइसक्यो, घाम हरायो। घाम अस्ताएको पनि हेरियो, सबले सनराइज हेर्छ नि त सबले। मैले सनसेट हेरेको भिडियो। टुप्लुक्क यति यति बाँकी छ, यतिकति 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 यतिकति। ल पुरै हरायो, सिद्धे हो आजलाई, सिद्धे घाम। सब धान काट्न हात पऱ्यो, काट्न असार सब यस्तो सब हतारमा यता छ है। हामी काट्दो रहेछ, यहाँ भर्खरै काटेर राखेको रहेछ, त्यो मान्छेको बाख्राले खाइदियो। पुग्यो बाख्राले, त्यतिकै बाख्राले खाइदियो है। केही हुन्न, हालिदिन्छु म त भिडियोमा। जाउँ ल साथी, भोलि त अब फेरि अब भोलिबाट उतै नारायण, भोलि पर्सितिरबाट चाहिँ उही नारायणघाट भरतपुरकै भिडियो हेर्नुहुनेछ तपाईँहरूले। आज घरतिरको भिडियो यो लास्ट, अनि अहिले अपलोड गर्नेछु। म त दिनदिनै जस्तो अपलोड गरेको छु, अनि फेरि तपाईँहरूको भिडियो नि हेरिदिनु पाएको छैन क्या, अब उसले गर्दाखेरि। ल है त, भोलि अब तिहार भ्लग चाहिँ भोलि बेलुकातिरसम्म हाल्छु म, यसो एडिट मिलाएर हेरौँ के के हुन्छ। सक्यो भने सकेन भने नत्र भोलि भइ नै हाल्छ है त म। ल साथीभाइहरू, के छ हालखबर तपाईँहरू है? भिडियो चाहिँ हिजो बेलुका स्टार्ट गरिरहेको छु, बेलुका बेलुका 5 बजीतिर घरमै थिएँ हिजो। अनि खेततिरको भिडियोहरू पनि बनाएको छु है। अनि तिहार भ्लग भर्खरै अपलोड गरेको छु, किनभने घर गएपछि छोरोसँग डुल्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। अनि के त्यो अलि घरमा नेट त छ भयो नि, अब यताउति यताउति के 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 गर्दा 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 भिडियो अपलोड गर्न ए कहाँ ढेउसरी आयो क्या के के हो। अनि त्यति साह्रै राम्रोसँग भिडियोहरू एडिट गर्नु पाएन, त्यसै त्यसै भए अपलोड गर्दैछु। के कस्तो छ अब राम्रो त त्यस्तो गर्नु सक्दिनँ, त्यही पनि हेरेर माया गरिदिनु होला है। च्यानलमा नयाँ हुनु प्लिज सब्सक्राइब पनि ठोकिदिनु होला। अनि बिहान 4:30 बजी उठेर आएको, आज भरतपुर आइसकेँ। के गर्नु त अब आउनै पऱ्यो। घरबाट के के लिएर आएको थियो भन्दाखेरि म देखाउँछु है। बिहान कपडा लम्बा सार त्यो धुनेवाला, यो कोही बिहान लाउने टाइपको यो धुनेहरू नै हो। अनि घरबाट मासु लिएर आएको थिएँ बिहान, पकाएँ अनि सकेन अलिकति, यहाँ छ अलिकति, अहिले यो पकाएको छु। घिरौँला र आलु घरबाट ल्याएको। यहाँ छ लोकल तोरीको तेल घरबाट लिएर आएको। भात खानु पऱ्यो अब, ट्याक्क लगाएर 7:44 बजे, भोक पनि लागिरहेछ। अनि घरबाटै लिएर आएको थिएँ कि मैले यो कागती अनि यो टमाटर पनि उतै किनेको, यता किनेन क्या, आउने बित्तिकै किन्नलाई। र अनि घरबाट लिएर आएँ कागतीहरू अनि यो घिरौँला, अनि यहाँ यो त प्याज उ भइहाल्यो। अनि यो अदुवा सदुवा पनि लिएर आएको घरबाट। अनि यहाँ आलु हेर्नु नि, फेरि आयो यसपालिको पनि उम्रेर उम्रेर खाना भनेर ल्याएको आलु खालि उम्रिँदै बस्छ क्या नि। ल त्यही हो साथी, यो भिडियो र अनि हिजो बेलुका स्टार्ट गरेर राखेको भिडियो चाहिँ म भोलि नै हालिदिन्छु। ए घर गएपछि त त्यो दिन बिराएर हाल्ने भन्ने कुरै भएको छैन कि, दिनदिनै भए पनि भिडियो हालिरहेको छ। भिडियो मात्रै, अरूको भिडियो हेर्न पाएको छैन, त्यसको लागि म क्षमा चाहन्छु है। म धेरै नहेरेर पनि कसैको भ्याउँदाखेरि चाहिँ थोरै थोरै हेरेर भए पनि कमेन्ट छोडिदिएको थिएँ। अनि यस्तो हुन्छ क्या, अब टाइम मिल्दैन नि त। अनि मैले प्रायः जसो यो ड्युटी गरेको हुन्छु, अनि ड्युटी बेलामा चाहिँ हेर्न मिल्दैन। अनि के भन्छ अरे, यही खाली समयमा अनि रुममा बसेको निन्द्रा नपुगेर निन्द्रा नै सुत्नुपर्छ। अनि सुतेको थिएँ आज नि, अनि त्यही निन्द्रा पुगे नपुगे जस्तो गरिरहेछ। अनि के भन्छ यो भिडियोहरू बल्ल आजबाट चाहिँ हेरिदिएको छु, मैले हेरेको छु साथीहरूको है, सकेसम्म हेर्ने कोसिस गरिरहेकै छु। अब कति भिडियो छुटिसकेछ त्यसको लागि क्षमा चाहन्छु है। मैले अब चाहेर पनि भनौँ न सकिनँ हेर्नलाई, किनभने नेट थियो घरमा, अब त्यही पनि अब घर गएपछि यताउति गर्नै पऱ्यो सबै। त्यो घरमा म आफैले मतलब भनौँ न अब त्यो तिहारको दिनमा पनि गएबाट खासै त्यस्तो खाली भन्ने चाहिँ छैन क्या। खाली बसे पनि के त्यो सुतियो, सुतेन भने अब कता कता छोरा लिएर डुलाउन लाने के के गर्ने के। अब त्यो आजकलको बच्चा त्यही त हो नि, मोबाइल धेरै हेर्ने। अनि मोबाइल धेरै हेरेपछि मलाई फेरि अलिक मोबाइल धेरै दिनुलाई अलिक मन लाग्दैन कि अलि भनौँ न, त्यही भएर अनि डुलाउने भएर आउँदाखेरि अलि भुलाउने कि यता बाहिर बाहिर गोल कोसिस गरिराखेँ। अनि सो त्यही हो साथीभाइहरू। अनि त्यो खेततिरको भ्लग र अनि यो भिडियो चाहिँ म हालिदिन्छु है। अब त्यही घरबाट ल्याएको चिजहरू खासै त्यस्तो केही थिएन घरमा नि। अनि स्पेसल भनेको त्यही तोरीको तेल हो होइन, तोरीको तेल भनेको तोरीको तेल भनेको ओरिजिनल हो, आफ्नै खेतमा गरेको तोरीको तोरी निचोरेर निकालेको तेल। ल ल त्यति धेरै नबोलाउँ। अनि तिहार भिडियो पनि त्यति स्पेसल तरिकाले बनाउनै मिलेन, त्यो स्ट्यान्ड भाँचेको भएर। अनि लास्टमा दिदीसँग फोटो खिच्नै, फोटो त खिच्यो तर भाउजू र श्रीमतीज्यू अनि दिदीको मात्रै खिच्यो। मै दिदीसँग बसेर त्यो खिचिदिने मान्छे हेर न फेरि मुसा आइसक्यो। ए यस बेला मुसा आइसकेको छ क्या, हेर के हो यो आएको, हेर त मुसा आएको अहिले, हेर त यो के हो, ए यस्तै वाक्क लाग्छ। आएर आज गुसो गरेको त्यो मुसा गएर छुचुन्द्रको दिमाग खराब।
ग्याप छ, त्यो ग्यापले गर्दाखेरि अनि त्यो के भन्थे, अनि घर आयो भन्नु अर्को भएन भन्नु भएन, त्यही हो। ल यो च्यानलमा प्लिज सब्सक्राइब ठोकिदिनु होला अनि कमेन्ट छोडिदिनु होला। म तपाईँहरूको नयाँ च्यानल देख्यो भने यसो छिरेर ट्याक्क लगाएर सब्सक्राइब गरेर मिलेसम्म के कहिलेकाहीँ फेरि त्यो के भन्छ कि त्यो तेरो खै के मिल्दैन भनेर भन्छ कि त्यो तिन चार पाँचजनाभन्दा सब्सक्राइब गर्नु मिल्दैन, घरिघरि दुई तिनजनाभन्दा मिल्दैन। त्यही भएर ल धेरै नबोलौँ, यो खेततिरको भ्लग पनि देखाउने छु, हेरेर माया गरिदिनु होला है त। ल त्यही भन्दै अनि तिहारवाला भ्लग भाइटिकावाला स्पेसलवाला भ्लग पनि अघि भर्खरै हालेको छु, हेरेर माया गरिदिनु होला, इन्जोय गर्नु होला है। अब त्यस्तो हामी बियर सियर त खाँदैनौँ, त्यहाँदेखि त्यहाँ बियर चाहिँ ल्याउनु भएर चाहिँ बियर राखेको थिएँ। अनि मैले कहिले पनि खाँदैन त्यस्तो त्योहरू, त्यही हो। अनि तपाईँलाई मैले यो भ्लगमा चाहिँ मैले त्यो उता नाटक हेर्न गएको थिएँ, त्यो नाटक मतलब देउसी भैलो कार्यक्रममा रहेछ, अनि भिडियो बनाएर ल्याएको छु, त्यो पनि थोरै देखाउने छु। फेरि कपिराइट लाग्छ कि कपिराइट, दिमाग खराब। अस्ति हालेको त्यो रेशम बिरिनीको धुन यहाँबाट घर जाँदाको भ्लगको त्यो म्युजिक पनि त्यति राम्रो एडिट गर्न नपाएको, धुन हालिदिएको कपिराइट हाल्ने, कपिराइट भऱ्यो। ल त्यही रहेछ साथीभाइहरू, बाई बाई। फेरि हामी अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ। अब दुई तिन दिन भोलि पर्सितिर म यहीँ चितवनकै फेरि भ्लग ल्याउने छु तपाईँहरूलाई है त। कति हेर्दा हेर्दा वाक्क भएको थियो होला, यसो घरतिर पनि भिडियोले हालिने गरेको थियो। अनि त्यही हो, फेरि अब के भने काम त गर्नै पऱ्यो, त्यही हो। ल फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ है त। Bye bye,